मासु भात खान्छन् बाहिर भन्छन् भर्खरै।
यो भिडियो अन्तिम समय हेर्नु होला। यो शर्मिला वाइवालाई अलिकति लाज शरम छैन क्या? जो चाहिँ छाला व्यापारी, जो चाहिँ सुत्दै हिँड्छ, जोसम्म नि काजु काण्ड सबलाई थाहा छ होइन। जो चाहिँ भनौँ न इन्टरभ्यूमा हाका हाकी भन्छ कि म चाहिँ अर्का बुढासँग सुत्छु भनेर भन्ने मान्छेले त है, अनि अर्कालाई दोष लाउने बालेन शाहलाई के भनेको छ भने त अलिक चेक गर्नु होला, घन्टीहरूको गाँजा पनि भेट्नु सक्छ भनेको छ। अलिकति लाज शरम छैन। जसले चाहिँ छ नि घन्टीलाई गाली गर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई गाली गर्छ, बालेनलाई गाली गर्छ नि, त्यो मान्छे गतिलो छैन। अब एउटा गतिलो मान्छेको मलाई नाम दिएर भन्नु त ल, को मान्छेले चाहिँ गतिलो मान्छे गाली गर्छ? जो चाहिँ ज्यानमा र त्यसले गाली गर्ने, जो सबभन्दा धेरै भ्रष्टाचार त्यसले गाली गर्ने, यस्तो यस्तो मान्छेले मात्रै बालेन शाहलाई गाली गर्छ। राम्रो मान्छेले त गाली कहिले पनि गर्दैन क्या। जो मान्छेले पाप गरेको छ, अपराध गरेको छ, त्यसले मात्रै गाली गर्छ क्या। यो शर्मिला वाइवालाई अलिकति लाज लाग्दैन है? यो जता मासु भात खान्थ्यो, जता 4-5 हजार थियो त्यतातिर बिक्ने खालको केटी हो क्या यो शर्मिला वाइबा भने। अलिकति लाज शरम छैन। हुन त के लाज शरम, छाला व्यापारी लाज शरम हुन्छ भने आफ्नो इज्जत त बेच्ने खालको पैसामा यस्तो टाइपको केटीले अनि ठुल्ठुलो कुरा गर्ने अलिक सुहाउँदैन बहिनी तिमीलाई, यस्तो कुरा गर्ने अलिकति सुहाउँदैन बहिनी होइन। पहिला आफू राम्रोसित सुध्रिऊ होइन, अनि अर्कालाई चाहिँ गाली गर क्या होइन। तिमी यो मासु भात खाँदैमा तिमीलाई चाहिँ एमाले दुई चार पैसा दियो भनेर तिमी जे पाइ त्यही चाहिँ नभन नानी होइन। र अनि यो एमाले पनि कुन ड्याङको मुला हो र होइन, तिमी त्यसको चाहिँ सपोर्ट गर्नलाई। एमाले भने ज्यान मारा हो, अहिलेसम्म जिन्दगीमा केही पनि गरे छैन एमाले, काङ्ग्रेसमा आउँदैन, सब चोरफटा हो। बालेनलाई गाली गर्ने भने चोरफटाले मात्रै हो, राम्रोले एकजनाले गाली गरेर देखाउनु त राम्रो नेताले बालेन शाहलाई, सब चोरफटाले मात्रै हो। र भिडियो हेर्नु शर्मिला वाइबाको छाला।
एमालेको कार्यकर्ता मासु भात खान्छन् बाहिर भन्छन्। भर्खरै एउटा न्युज हेरिरहेछौँ नि, घन्टेहरूको गाडीबाट पुरा रक्सी निस्किरहेको छ। अलि राम्रोसँग खोताल्नु, गाँजा पनि निस्किन सक्छ। एमालेको कार्यकर्ता मासु भात खान्छन् बाहिर भन्छन्। भर्खरै एउटा न्युज हेरिरहेछौँ नि, घन्टेहरूको गाडीबाट पुरा रक्सी निस्किरहेको छ। अलि राम्रोसँग खोताल्नु, गाँजा पनि निस्किन सक्छ।